भगवान कृष्णले कसका विरुद्ध सुदर्शन चक्र चलाउनु पर्ने ल भन्नुहोस् त? रवि लामिछानेलाई जेल हालेको भनेको अहिलेको गभर्मेन्टले होइन के? अब भगवान कृष्ण सुदर्शन चक्र ल्याएर अहिलेको गभर्मेन्ट चलाउनेहरूको नाश गर्न पर्यो? तपाईँले भगवान कृष्णलाई के बुझ्नु भएको के? सबैजना कृष्ण बन्ने रे, सबैजना कृष्ण बन्ने भएपछि कतिजना कंस छन् त यहाँ देखाउनुहोस्। वाहियात कुरा गरेर हुन्छ? यो हिन्दू धर्मलाई मजाक बनाउने कार्य, आफ्नो राजनीतिक अभिष्टमा चाहिँ हिन्दू धर्मलाई डाम्ने कार्य चाहिँ नेपालमा भइरहेको छ। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, हिन्दू धर्मलाई संवेदनामा जोडेर चाहिँ यहाँ दुरुपयोग गरिँदैछ क्या। कृष्णको जन्म हुने बित्तिकै जेलका ढोकाहरू खुलेका होइनन्, कृष्णलाई थुनेर राख्छु भनेर बेहोस भएर सुतेका होइनन्। श्री कृष्णले जन्म लिनको लागि, श्री कृष्ण अवतार हुनको लागि समाजमा कंस पनि चाहियो, जरासन्ध पनि चाहियो, दुर्योधन पनि चाहियो, पाण्डवहरूमाथि अन्याय पनि हुनु पर्यो। भन्न खोजेको एकदम विषम परिस्थिति निर्माण हुनु पर्यो, जहाँनिर चाहिँ धर्म पतनको अवस्थामा गइसकेको छ, साधु सन्तहरू असुरक्षित भइसकेको अवस्था छ, अन्याय अत्याचारले हाहाकार भइसकेको अवस्था छ। त्यो अवस्था निर्माण भएपछि बल्ल श्री कृष्ण आउने हो। अहिले त त्यस्तो के पनि होइन।
म कृष्ण अवतार लिन्छु भन्न खोजेका हुन् रविले अब।
होइन, उहाँले म कृष्ण बन्छु भनेर उहाँ कृष्ण बन्ने पनि होइन। अनि त्यसपछि अर्को उहाँको स्ट्याटसको आशय के हुनसक्छ भने, अब हामीले श्री कृष्णको जीवन पढ्दाखेरि, उहाँको चाहिँ कथा पढ्दाखेरि, बुझ्दाखेरि हामीले पाउने कुरो के हो त भन्दा, भगवान् कृष्ण भनेको चाहिँ असुरहरूसँग लड्नको लागि, अन्याय विरुद्ध आवाज उठाउनुको लागि, मानवतालाई जागृत गर्नको लागि, मानव समाजलाई चाहिँ सत्यको पक्ष लिनको लागि प्रेरित गर्न आउनुहुन्छ, साधु सन्तहरूको सुरक्षा गर्नको लागि आउनुहुन्छ, समाजलाई चाहिँ अन्याय अत्याचार र अपराधबाट बाहिर निकाल्नको लागि आउनुहुन्छ, न्यायको रक्षा गर्नको लागि आउनुहुन्छ, धर्मको रक्षा गर्नको लागि आउनुहुन्छ भन्ने हाम्रो बुझाइ छ, हाम्रो पढाइ छ। गीतामा पनि भगवान्ले त्यही भन्नुभएको छ। त्यसकारण अहिलेका विकृति, विसङ्गति, अपराध, अशान्ति, भ्रष्टाचारहरूसँग लड्न श्रीकृष्ण आउनुहुन्न, हामी आफैले लड्नुपर्छ भन्ने रविजीको आशय होला। तर अहिले जे विकृति विसङ्गतिहरू छन्, जति पनि अन्याय अत्याचारका कुरा छन्, यो कृष्ण आउनुको लागि यो झारपात हो क्या कृष्णको लागि यो भने यो के होइन। यो त कृष्णले तपाईँलाई बुद्धि दिनुभएको छ त, न्यायको लागि बोल, न्यायको लागि लड, न्यायको पक्षमा उभिऊ भनेर, सत्यको पक्ष लिऊ भनेर त कृष्णले सिकाउनु भएको छ, सिकाइदिनु भएको छ। त्यो त तपाईँ स्वयंले लड्नुपर्ने लडाइँ हो। जब तपाईँ स्वयंले लड्दा लड्दै पनि लडाइँ जित्न सक्नुहुन्न, तपाईँले मानवताको रक्षा गर्न खोज्दा खोज्दै पनि मानवता चाहिँ सङ्कटमा पर्यो, मान्छेबाट चाहिँ नि अब त्यो कन्ट्रोल नहुने भयो, मान्छेले त्यो जोगाउन नसक्ने भयो भनेपछि अनि दैत्यहरू असुर प्रवृत्ति चाहिँ अत्यधिक हाबी भयो र चाहिँ कहीँ पनि मानवता नजोगिने भयो, कहीँ पनि धर्म नजोगिने भयो, कहीँ पनि सत्य नजोगिने भयो, कहीँ पनि साधु सन्त सज्जनहरू चाहिँ सुरक्षित नहुने अवस्था, एउटा विषम डरलाग्दो विकराल अवस्था सिर्जना भइसक्यो भनेपछि बल्ल कृष्ण अवतार हुने। यो त केही भएकै छैन नि कृष्ण अवतार हुनलाई, यो त तपाईँबाटै नियन्त्रण हुन सक्ने समस्याहरू हुन्। यो त दिमाग भोटिएका भेडो प्रवृत्तिका लम्पसारवादी चरित्र भएका मान्छेहरू भएर बिग्रेको न हो। त्यो कारण यतिखेर कृष्णको नाम लिएर अवतार आफै लिनुपर्छ भन्नुको पनि तुक छैन, कृष्ण आउँदै आउँदैनन् भन्नुको पनि तुक छैन। कृष्ण आउने नआउने परिस्थिति कस्तो हुनुपर्छ मैले भनिसकेँ र कृष्ण स्वयंले भन्नुभएको छ अबको 5000 वर्ष पछाडि कल्की अवतारको रूपमा आउने भन्ने कुरा हामी सबैले भनिसकेका छौँ, बुझिसकेका छौँ, शास्त्रले भनिसकेको छ भने शास्त्रले भनेको समय आइसके पछाडि पनि कृष्ण आएनन् कल्कीको रूपमा भने यो कुरा गर्नु जायज हुन्छ।
रविले जुन भित्तामा लेखे भनिएको छ त्यो जायज छैन, अब कृष्ण जन्मिने छैन भन्ने कुरा।
यो त यस्तो हो के, सुन्नुहोस् न, 9 महिनामा जन्मिनु पर्ने बच्चालाई 3 महिनामा जन्मे भनेर चाहिँ हुन्छ, अनि 3 महिनामा बच्चा जन्मेन भनेर चाहिँ नि बच्चालाई दोष दिएर हुन्छ। बच्चा जन्मिनलाई त बच्चा जन्मिने वातावरण परिपक्व हुनु परेन, बच्चाले बाहिर धरतीमा टेक्नलाई वातावरण परिपक्व हुनु परेन, सही समय आउनु परेन, अनि पो ऊ पनि त गर्भबाट बाहिर आउँछ। अनि गर्भ जम्न पाएको छैन, 3 महिनाको नहुँदै तान्छु खिच्छु बाहिर निकाल्छु भनेर त हुँदैन। भने अहिलेको समय भनेको कृष्णले आएर नियन्त्रण गरिदिनु पर्ने प्रकारको विषम परिस्थिति होइन, विकराल परिस्थिति होइन, त्यो प्रकारको डरलाग्दो परिस्थिति होइन। तपाईँ स्वयंले सक्रियता जनाउनु भयो, तपाईँ स्वयंले स्वविवेक निर्णय गरेर पहल कदमी लिनुभयो भने यो जति पनि विकृति विसङ्गति अपराधका कुरा छन् तपाईँबाटै नियन्त्रण हुन सक्ने सम्भावनाहरू छन्। तपाईँबाट नियन्त्रण हुने सम्भावना हुँदाहुँदै तपाईँले परिश्रम गर्नुपर्ने ठाउँमा तपाईँ परिश्रम नगर्ने अनि कृष्णले चाहिँ आउनुपर्छ भन्ने र त्यो हुँदैन के।
होइन, यहीँ भएकाहरूले नै कृष्ण बन्नुपर्ने छ भनेर उहाँले भन्नु पनि भएको छ नि त।
यो के कृष्ण बन्छन् भने अहिलेको मान्छेसँग कृष्ण बन्ने खुबी छ र कृष्ण बन्छ? कृष्ण बन्ने होइन कि कृष्ण आउने हो, कोही कृष्ण बन्ने होइन। यहाँ कृष्ण आउने हो र कृष्ण आउने परिस्थिति बेग्लै हुन्छ। मैले भने कृष्ण आउनको लागि कंस चाहिन्छ। कृष्ण आउनको लागि जन्मेको र जन्मबाट 2 वर्ष पुरा नभएका बच्चाहरू मार्ने परिस्थिति सिर्जना गर्नुपर्छ। कृष्ण आउनको लागि आतङ्क मच्चिनुपर्छ, अन्याय मच्चिनुपर्छ, न्याय मर्नुपर्छ, असत्यको राज स्थापना हुनुपर्छ।
अहिले अन्याय छैन त, देशमा न्याय छ, रविमाथि न्याय भएको छ त अहिले।
रविमाथि अन्याय भयो भनेर कृष्णले आएर के सुदर्शन चक्र चलाउनु पर्यो? कसको विरुद्ध सुदर्शन चक्र चलाउनु पर्यो ल भन्नुहोस् त?
अहिलेका हेर्नुहोस् त, शीर्ष राजनीतिक दलहरूले प्रतिशोध साधे भनिएको छ।
कसको विरुद्ध चलाउनु पर्यो? तपाईँहरू हेर्नुहोस्, मैले अघिल्लोचोटि पनि खबरदार गरेको थिएँ, अहिले पनि खबरदार गर्दैछु। तपाईँहरूले हिन्दू धर्मलाई मजाक बनाइदिनु भएको छ। रविलाई अन्याय परेको कृष्णले आएर न्याय दिलाउनु पर्ने हो? भगवान् कृष्णले अन्यायमा पारे हो रविलाई? अनि भगवान् कृष्णले कसका विरुद्ध सुदर्शन चक्र चलाउनु पर्ने ल भन्नुहोस् त? रवि लामिछानेलाई जेल हालेको भनेको अहिलेको गभर्मेन्टले होइन के? अब भगवान् कृष्ण सुदर्शन चक्र ल्याएर अहिलेको गभर्मेन्ट चलाउनेहरूको नाश गर्न पर्यो? तपाईँले भगवान् कृष्णलाई के बुझ्नु भएको के? यो तपाईँहरूको बुझाइ गलत भयो, तपाईँहरूको चाहिँ नि विश्लेषण क्षमता कमजोर छ। तपाईँहरूलाई परेको चाहिँ सानो चाहिँ नि माखाको टाउको बराबरको समस्या समाधान गर्न भगवान् आउनुपर्ने भए तपाईँलाई मान्छे बनाएर किन जन्माइदिए? बुद्धि किन दिए भगवान्ले? न्याय के हो अन्याय के हो भनेर भगवान्ले किन सिकाइदिए? धर्म र अधर्म भगवान्ले किन सिकाइदिए? त्यसो भए मानवताको वकालत गरेर मानवताको रक्षाको लागि उभिनुपर्छ तिमीले भनेर संसारलाई मानवताको पाठ सिकाएको कसले? वैदिक सनातन धर्मले होइन? अनि त्यो किन सिकाएको त? किन तिमीसँग बुद्धि छ, बुद्धिको प्रयोग गर। जब तिम्रो नियन्त्रणभन्दा बाहिर परिस्थिति जान्छ र तिमी नियन्त्रण गर्न सक्दैनौ भने अनि नियन्त्रण गर्न भगवान् आउनुहुन्छ भनेर भने। अनि म सक्षम छँदाछँदै, म योग्य छँदाछँदै मैले आफूले गर्न सक्छु भन्ने अवस्थाहरू रहँदा रहँदै पनि मैले चाहिँ नगर्ने, अनि कृष्ण आइदिए हुन्थ्यो भन्ने, कृष्ण त्यसपछि नआएपछि
होइन, कृष्ण जन्मिने छैनन्, अब हामी नै कृष्ण बन्नु पर्यो।
कृष्ण जन्मिने छन्। कृष्ण जन्मिने वातावरण निर्माण हुनको लागि अझै कलियुग पाकिसकेको छैन, कलियुग परिपक्व भइसकेको छैन।
रविको भनाइ के,
कृष्ण आउने भनेको त त्यही लेभलको अपराध हुनु पर्यो, कंस आउनु हुनु पर्यो पृथ्वीमा अनि कृष्ण हुने हो। कंस खै अहिले को हो कंस देखाउनु पर्यो नि त, को हो त कंस भन्न पर्यो नि, फलानु कंस हो भनेर।
अहिले नेपालमा कंसहरूको कमी छ।
ल तपाईँ भन्नुहोस् त, तपाईँको रवि लामिछानेले कंसको नाम लिन सक्नु भएन, तपाईँ नाम लिनुहोस् न। अनि यस्ता चाहिँ नि दोहोरो कुरा गरेर हुन्छ? प्रष्ट कुरा गर्नु पर्यो, सिधा कुरा गर्नु पर्यो। कंस फलानु हो, म कृष्ण हुँ भन्न सक्नु पर्यो। फलानु जरासन्ध हो, म कृष्ण हुँ भन्न सक्नु पर्यो। फलानु दुर्योधन हो, म कृष्ण हुँ, त्यसका विरुद्ध मैले अर्जुनलाई चलाउँछु भन्न सक्नु पर्यो नि।
होइन, उहाँले भगवानको नाम त लिनु भएको छ, तर एउटा साङ्केतिक रूपमा उहाँले प्रयोग गर्नु भएको छ नि त।
दुई जिब्रे कुरा गरेर काम छैन। कुरो के बुझ्नुहोस् भने वैदिक सनातन धर्मको त अन्याय भएको छ त, अन्याय भएको छ त लड्न पर्यो।
अन्याय भएको छ, अन्याय विरुद्ध न्याय दिलाएरै छोड्छु नेपाली जनतालाई, म आफै पनि न्याय पाएरै छोड्छु भनेर उहाँले दृढ सङ्कल्प गर्नुभएको नि,
अरे यार, तपाईँलाई मैले भन्दैछु त, अन्यायको विरुद्ध लड्नको लागि भगवान्ले तपाईँलाई शिक्षा पनि दिनुभएको छ, भगवान्ले तपाईँलाई बुद्धि पनि दिनुभएको छ।
त्यही त भनिरहनु भएको छ उहाँले।
न्याय र अन्याय के हो भन्ने कुरा छट्याउने क्षमता पनि भगवान्ले तपाईँलाई दिनुभएको छ र तपाईँ आफैबाट सारा चिज सम्हालिने सुधारिने परिस्थिति छ। जब तपाईँबाटै सबै चिज सुधार्न सकिने र सम्हाल्न सकिने परिस्थिति छ भने तपाईँले आफू पो सक्रिय हुनु पर्यो त। भगवान्को नाम लिएर आउने नआउने कुरो किन गर्नु पर्यो? भगवान् आउने समय त भगवान्ले चाहिँ नि स्पष्ट पार्नुहुन्छ नि, उहाँले तोक्नुहुन्छ नि कतिखेर आउने हो भने त। कृष्ण आउन कंस चाहियो, को त कंस देखाउनु पर्यो? र सबैजना कृष्ण बन्ने रे, सबैजना कृष्ण बन्ने भएपछि कतिजना कंस छन् त यहाँ देखाउनुहोस्। वाहियात कुरा गरेर हुन्छ? यो हिन्दू धर्मलाई मजाक बनाउने कार्य, आफ्नो राजनीतिक अभिष्टमा चाहिँ हिन्दू धर्मलाई डाम्ने कार्य चाहिँ नेपालमा भइरहेछ। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, हिन्दू धर्मलाई संवेदनामा जोडेर चाहिँ यहाँ दुरुपयोग गरिँदैछ क्या। हाम्रो देवी देवतालाई संवेदनामा जोडेर दुरुपयोग गरिँदैछ। प्रधानमन्त्रीज्यूले शिव चामलिङ हुन सक्नुहुन्छ भनेर बोलिदिनु भयो, त्यो भनेको के त भन्दा राई लिम्बूको सेन्टिमेन्ट जित्न खोजे होइन, बाँकी समाज भाडमै जाओस् मतलब छैन।
अनि अब आएर चाहिँ नि तपाईँको रविजीले कृष्ण आउनुहुन्न, हामी आफै कृष्ण बन्नुपर्छ भने आफ्ना समर्थकको मन जित्न खोज्नु भएको छ। उहाँका समर्थकहरूले रवि नै कृष्ण हो भनेर लगाइदिन बेर छैन।
भनिसक्नुभयो धेरै समर्थकहरूले कृष्णको स्वरूप हो रवि लामिछाने भनेर,
त्यही भएर नक्खु जेलमा लगेर राखे, कृष्णको स्वरूप भएर जेल तोडेर बाहिर आउनु पर्यो नि। कृष्णलाई कुन चाहिँ जेलले थुनेर राखेको थियो?
तर त्यो सामर्थ्य छ नि रवि लामिछानेसँग।
कृष्णलाई थुनेर राखेको जेल बताउनुहोस् त कुन थियो? कृष्णको जन्म हुने बित्तिकै जेलका ढोकाहरू खुलेका होइनन्? कृष्णलाई थुनेर राख्छु भनेर बेहोस भएर सुतेका होइनन्? अनि त्यो कारणले गर्दा मैले त्यही भन्दैछु, मानवीय संवेदना, हिन्दू सेन्टिमेन्टलाई आफ्नो राजनीतिक स्वार्थ अनुसार व्याख्या गर्दाखेरि एउटा तब्का खुसी हुन सक्छ, तर यो गलत अभ्यास हो। यस्ता खालका टीका टिप्पणी गरेर यस्तो खालको अभिव्यक्ति दिएर भेडो प्रवृत्तिको, लम्पसार प्रवृत्तिको, अन्धभक्त प्रवृत्तिको मान्छेले चाहिँ उसैलाई भगवान बनाइदिन बेर लाउँदैनन्। यो कुरामा चाहिँ सचेत हुनुपर्छ। र भगवान कृष्णले काहीँ पनि भन्नुभएको छैन तिमीलाई जतिखेर मन लाग्यो बोलाउनु म आइपुग्छु भनेर भन्नुभएको छैन। त्यो एउटा लेभल हुन्छ। नृसिंह अवतार कतिखेर भयो? जतिखेर प्रहलादमाथि अन्याय, अन्यायमाथि अन्याय, अन्यायमाथि अन्याय, अति अन्याय हुन थाले प्रहलादमाथि, अति अत्याचार हुन थाले प्रहलादमाथि। अब त संसारले न्याय नै छैन कि भने जस्तो महसुस गर्ने अवस्था निर्माण भयो, मानवता नै छैन कि भने जस्तो अवस्था निर्माण भयो, भगवानको भक्तको सुरक्षा गर्ने त कोही पनि रहेनछ भनेर चाहिँ नि संसारमा गलत नजिर स्थापित हुने अवस्था भयो भनेपछि त्यो नजिर तोड्नलाई उहाँ चाहिँ प्रहलादको सुरक्षाको लागि आउनुभयो। प्रहलादले कम परीक्षा दिएको, कम चाहिँ नि प्रहलादले अन्याय र अत्याचार सहेको। त्यसरी नै महिषासुरले जब पृथ्वी जित्यो, पातालको त राजा छँदैछ, पृथ्वी जित्यो, मान्छेहरूमाथि शासन गर्यो, मान्छेमाथिको शासन चित्त नबुझेर स्वर्ग जितेर स्वर्गमा चाहिँ इन्द्रको गद्दीमा बसेर मै इन्द्र हुँ भन्न थाल्यो, देवताहरूलाई प्रताडित गर्न थाल्यो। अनि त्यसपछि देवताहरूले न्याय खोज्दै खोज्दै जाँदाखेरि अनि त्यसपछि चाहिँ सबै देवताहरूको चाहिँ नि अंश, तेज अंश स्वरूप देवी दुर्गा प्रकट भएर देवी दुर्गाले चाहिँ महिषासुरलाई चाहिँ मार्नु भएको हो। मैले भन्न खोजेको कुरो के हो भने हरेक चिज जब पराकाष्ठामा पुग्छ त्यसपछि मात्रै सत्यको संरक्षणका लागि, न्यायको संरक्षणका लागि, धर्मको संरक्षणका लागि, साधु सन्त सज्जनहरूको संरक्षणका लागि, मानवताको सज्जन संरक्षणका लागि भगवानले आउने हो। मलाई भोक लाग्यो, मैले खाना पाएन कि भगवानले ल्याएर रोटी दिने हो र? हात खुट्टा के को लागि दिएको छ? बुद्धि के को लागि दिएको छ?
तर तपाईँ
शरीर के का लागि दिएको छ? परिश्रम गर भनेर सिकाउनु भएको छ त भगवानले।
अभिषेक जोशीजी, तपाईँ रवि लामिछानेप्रति यति धेरै नकारात्मक किन हुनुभयो?
म कसैप्रति नकारात्मक सकारात्मकको कुरा होइन। हाम्रो हिन्दू धर्मलाई हिन्दू धर्म दृष्टिकोणबाट बुझ्नु पर्यो, हिन्दू धर्मलाई हिन्दू दर्शनबाट बुझ्नु पर्यो। मलाई राजनीतिको रोटी सेक्नु छ भनेर मैले गलत व्याख्या गर्नु भएन, म भावनामा बहकिनु भएन, म त नयाँ भाष्यकार बन्नु भएन, म चाहिँ यो कलियुगको वेदव्यास बन्ने प्रयास गर्नु भएन। मैले यहाँ त कलियुगका वेदव्यासहरूले बिगाडिदिन थाले कुरो।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् त अभिषेक जोशीजी, रवि लामिछानेमाथि अन्याय भएको छैन?
अर्को प्रश्न गर्नुहोस् न, व्यवस्था जोगाउँछु भनेर आएको मान्छेलाई कसरी अन्याय हुन्छ? जोगाउन आएको मान्छे होइन, उहाँ त अग्नि परीक्षा दिइराख्नु भएको छ। यो व्यवस्था कति सुन्दर व्यवस्था भन्ने प्रमाणित गर्नको लागि अग्नि परीक्षा दिँदै हुनुहुन्छ। उहाँको अग्नि परीक्षा यो व्यवस्थालाई सुन्दर व्यवस्था प्रमाणित गर्नको लागि हो। कुरो बुझ्नु छैन त्यसै।
अनि उहाँ त एकदमै, अब तपाईँ आफै पनि अब हिन्दू धर्मको कुरा निकाल्नुभयो, धार्मिक व्यक्तित्व हो नि त रवि लामिछाने।
उहाँ यो व्यवस्थालाई खार्नको, यो व्यवस्थालाई उहाँ यो व्यवस्थालाई सुन्दर प्रमाणित गर्नको लागि साधना गरिराख्नु भएको छ, तपस्या गरिराख्नु भएको छ। यो उहाँको तपस्याको चरण हो। प्रचण्डले ल्याएको व्यवस्था एकदम सुन्दर व्यवस्था, यो सुन्दर व्यवस्थाको रक्षा कवच म हुँ, यो व्यवस्थाको अङ्गरक्षक म हुँ, यो व्यवस्थाको चाहिँ नि के भन्छन् सिपाही म हुँ, यो व्यवस्थाको संवाहक म हुँ भनेर उहाँ तपस्या गरिराख्नु भएको छ, अग्नि परीक्षा दिइराख्नु भएको छ, साधना गरिराख्नु भएको छ। कहाँ तपाईँ उहाँलाई अन्याय भएको देख्नुहुन्छ? अन्याय भएको देख्ने त मूर्खहरू हुन्, यो व्यवस्थाका विरोधी हुन् जसले रविमाथि अन्याय भयो भन्छ। कुरो बुझ्नु छैन, खालि भावनामा बहकिएर हुन्छ।
नेपाली जनताहरू भावनामा बहकिएका हुन्।
80% भन्दा बढी भेडो छन् हेर्नु। गणेश मानसिंहले नेपाली जनता भेडो भन्दा ताली पिटेकाहरू हुन् होइन? को हो त भेडो भन्ने कुरो कसैले थाहा पाएन। त यसो 80% जनता अहिले पनि भेडो नै हो। बाहिर जतिसुकै कुरा गरे पनि लास्टमा भोट दिने त्यही भ्रष्टाचारीहरूलाई हो।